आजभन्दा 100-200 वर्ष अगाडि पानी चाहिँ अब नेपालमा पनि अब 100 वर्ष पनि होइन होला, अब बागमतीहरू एकदमै स्वच्छ थियो नि त होइन। सो पोल्युटेड भइरहेछ होइन, हाम्रो जेनेरेसनमा पुरै कालो देखिरहेछ।
एकदम।
पहिला मान्छेहरू त्यहाँ डुबुल्की मार्थ्यो अरे, पानी पनि खान्थ्यो अरे होइन, रमाइलो गर्थ्यो अरे होइन।
हो। हो।
तर अहिलेको कन्टेक्समा त एकदमै फोहोर छ।
हो।
त्यो हामीले चाहिँ के छ, हामीले बनाउन सक्छौँ राम्रोसँग मेन्टेन गरेर राम्रो स्वच्छ बनाउन सक्छौँ सक्दैनौँ?
यस्तो छ, अब त्यो विषयमा चाहिँ अब मान्छेलाई डेभलपमेन्ट चाहिन्छ, ग्रोथ चाहिन्छ होइन। तर एकातिर डेभलप गर्दै गर्दाखेरि एकातिर चाहिँ अविकसित गरिरहेको अवस्था छ कि हामीले आफ्नो कुरालाई चाहिँ आफ्नो भौतिक सुविधालाई चाहिँ डेभलप गरिरहेका छौँ भने नेचुरल कुराहरूलाई चाहिँ हामीले त्यसलाई अविकसित गरिरहेका छौँ क्या, त्यसलाई उल्टो डेभलप गरिरहेका छौँ, उल्टोतिर त्यसलाई लगिरहेका छौँ। अब यदि यो दुईवटा कुरालाई ब्यालेन्स गर्न सक्ने हो भने, डेभलपमेन्ट र नेचुरल रिसोर्सेसहरूलाई हामीले ब्यालेन्स गर्न सक्ने हो भने चाहिँ हामीले त्यो जुन 100 वर्ष पनि होइन, जुन 40-50 वर्ष अगाडिको स्वच्छ बागमती थियो, त्यो स्वच्छ बागमती अबको 10-15 वर्षपछि पनि हामीले प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। अब अहिलेको यो कन्टेक्स्टमा चाहिँ हामीहरू यति धेरै फोहोर हुनुको मेन रिजन चाहिँ मेरो एनालाइसिसमा चाहिँ यो प्लास्टिक पोल्युसन चाहिँ सबभन्दा ठुलो यो रिजन हो, प्लास्टिक पोल्युसन। अब पोल्युसनमा पनि प्लास्टिक पोल्युसन विभिन्न खालको छ नि त होइन। यो जैविक पोल्युसन हुन्छ, अनि कोही हस्पिटलबाट निस्कने विभिन्न खालको त्यो केमिकल अर्ग्यानहरूको त्यो पोल्युसन हुन्छ, त्यसपछि कल कारखानाबाट निस्कने केमिकलहरू हुन्छ।
केमिकल।
तर पनि यो प्लास्टिक पोल्युसन चाहिँ यो पोल्युसनको एउटा दुनियाँमा 80% चाहिँ प्लास्टिक पोल्युसनले ओगट्छ। अनि प्लास्टिकले गर्दाखेरि वातावरणभन्दा पनि पानीमा चाहिँ यति धेरै नराम्रो असर परेको छ कि जस्तै अब यो जिपिजिपी सुन्नुभएको होला, ग्रेट पेसिफिक गार्बेज प्याच भन्छ कि जिपिजिपी। यो जिपिजिपी भनेको के हो भन्दा प्लास्टिकहरू विभिन्न नदी नाला हुँदै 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 यो पेसिफिक ओसियनमा, अझ अरूभन्दा पनि ग्रेट पेसिफिक गार्बेज प्याच भन्छ, यो पेसिफिक ओसियनमा गएर त्यहाँनिर जम्मा भएर त्यहाँ टापु बनेको छ क्या।
ओसेनमा गएर
त्यो प्लास्टिक त्यति ठुलो भयङ्कर मात्रामा प्लास्टिक जम्मा भएको छ, टापु नै बनेको छ, एउटा दुईवटा होइन कि धेरैवटा टापुहरू बनेका छन्।
हो।
त्यसैले जिपिजिपी एकदम बढिरहेको छ। त्यसैले यो मेरो ओभरअल एनालाइसिसमा चाहिँ यो पोल्युसनलाई रोक्ने हो भने यो पोल्युसनको साम्राज्यमा जुन 80% आफ्नो अधिकार जमाउने यो प्लास्टिक पोल्युसन चाहिँ यसलाई रोक्नुपर्छ। प्लास्टिक पोल्युसन कम गऱ्यो भने अरू पोल्युसनहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ। जस्तै अब एउटा भनिहालेँ, एउटा प्लास्टिक बन्नको निम्ति 5 सेकेन्ड लाग्छ होइन, अब त्यो प्लास्टिक बन्ने कारखानामा, त्यसपछि त्यसलाई युज हामीले 5 मिनट जति गर्ने हो होइन, तर त्यो डिकम्पोज हुनुको निम्ति 500 वर्ष लाग्छ।
है।
भनेपछि यो प्लास्टिकले हाम्रो यो उसमा 5 मिनट युज गरेको त्यो कुराले 500 वर्षसम्म त्यो डिकम्पोज हुन लाग्छ भने त्यसले कति नराम्रो असर पार्छ होला त।
त्यसले कतिवटा जेनेरेसन बिगार्छ,
एकदमै धेरै, जस्तै 25-30 वर्षको एउटा जेनेरेसन मान्ने हो भने पनि धेरैवटा जेनेरेसन बिगाऱ्यो नि।
धेरैवटा जेनेरेसन।
अहिले पनि जस्तै इन्डियाको एउटा नेसनल पार्कमा एउटा जङ्गली हात्ती चाहिँ मरेको भेटियो अस्ति, सायद यो 2019को घटना होला। किन मरेछ भन्दा बच्चा हात्ती त्यो पोस्टमार्टम गरेर हेर्दाखेरि त्यो तीर्थयात्रीहरूले त्यहाँ लापरवाहीपूर्वक फालेको त्यो नेसनल पार्क छ होइन, एउटा पेरियर नेसनल पार्क हो जस्तो लाग्छ। त्यो तीर्थयात्रीहरू त्यहाँ आउँदाखेरि उनीहरूले लापरवाहीपूर्वक फालेको प्लास्टिकको टुक्राहरू उसको पेटमा, स्टोमकमा गएर स्टोर भएको रहेछ। त्यसपछि त्यो आन्द्राहरूमा त्यो प्लास्टिकहरू बेरिएर ब्लक भएर अर्ग्यान फेलियर भएर त्यो जङ्गली हात्ती मरेको रहेछ।
हो।
अनि त्यो मात्र होइन कि अब अर्को 2021मा एउटा कछुवा, इक्जाम्पल मात्रै, यो धेरैवटा एनिमलमा छ, यो मेरो हत्केलादेखि यो औँलासम्मको भागको कछुवा भनेपछि लगभग 6-7 इन्च ठुलो बच्चा कछुवा होइन, बच्चा समुद्री कछुवा पनि मरेको भेटियो।
हो हो हो। इन्च।
पोस्टमार्टम गरेर हेर्दाखेरि त्यसको शरीरभित्र 104वटा प्लास्टिकका टुक्राहरू भेटिए क्या, 104वटा प्लास्टिकका टुक्रा एउटा सानो कछुवाभित्र।
ओहो। हो
मैले यो किन भन्दैछु भन्दा यो एउटा यिनीहरू प्रतिनिधि उदाहरण हुन् क्या, प्लास्टिक पोल्युसनले एउटा इकोसिस्टममा कसरी प्रभाव पारिरहेको छ भन्ने कुराको एउटा यो रिप्रेजेन्टेटिभ इक्जाम्पल मात्रै हो, यो चाहिँ प्रतिनिधि उदाहरण मात्र हो, यसले धेरै असर पार्छ।
हो।
अनि एउटा नेसनल जियोग्राफिकको रिसर्च छ, नेसनल जियोग्राफिकले गरेको रिसर्च अनुसार चाहिँ प्रत्येक मान्छेले औसत रूपमा एउटा क्रेडिट कार्ड जत्रो साइजको प्लास्टिक खाइरहेको हुन्छ अरे क्या एक हप्तामा, एक हप्तामा त्यति धेरै प्लास्टिक।
दिनमा? एक हप्तामा।
अब प्लास्टिक हामीले हुन त त्यो चपाउँदैनौँ होइन, तर प्लास्टिक चाहिँ टुक्रिँदै जाने क्रममा होइन, प्लास्टिक डिकम्पोज हुँदै जाने क्रममा त्यो माइक्रो प्लास्टिकमा डिभाइड हुन्छ क्या, माइक्रो प्लास्टिक सानो सानो पार्टिकलहरूमा डिभाइड हुन्छ।
ओहो।
अनि हामीले अब कुनै फलफुलहरू खान्छौँ, त्यसमा पनि माइक्रोप्लास्टिक लागिरहेको हुन्छ, त्यो पनि हाम्रो पेटमा जान्छ। अब हामीले अब मिनरल वाटर त्यो त प्लास्टिकै भयो।
मिनरल वाटरमा त्यो कुरा चाहिँ सनलाइटमा भयो भने पनि त्यसको पनि माइक्रो प्लास्टिकमा
माइक्रोप्लास्टिक त मर्दैन होइन, अब त्यो मर्ने कीटाणु हो होइन,
कीटाणु टी ब्यागमा पनि हुन्छ अरे फेरि।
हो, टी ब्यागमा पनि त्यो प्लास्टिक हुन्छ। अहिले त त्यो हर्बल टी ब्यागको कन्सेप्ट आएको छ होइन। हामीले विभिन्न सोर्सहरूबाट यो माइक्रोप्लास्टिक हाम्रो यति मात्र होइन कि वायुमण्डलमा पनि हाम्रो यो धुलो धुवाहरूमा पनि माइक्रोप्लास्टिकको टुक्राहरू एकदम धेरै हुन्छ। जस्तै अब गाडीहरू गुडिरहेको हुन्छ, गाडीमा पनि प्लास्टिक मटेरियलहरू युज भएको हुन्छ, त्यो घर्षण हुन्छ, टुक्रिन्छ, निस्किन्छ होइन। अनि अब विभिन्न कुराहरूबाट माइक्रोप्लास्टिक निस्किँदाखेरि हामीले एउटा क्रेडिट कार्ड जत्रो चाहिँ एक हप्तामा मान्छेले प्लास्टिक खान्छ। अनि यो प्लास्टिक मान्छेको शरीरभित्र पुगिसकेपछि यसले हाम्रो प्रजनन सिस्टममा, रिप्रोडक्टिभ हेल्थमा एकदमै नराम्रो इम्प्याक्ट पार्छ। बाँझोपन आउनेसम्मको यसले अवस्था ल्याउँछ, अनि क्यान्सर हुनेसम्मको यसले अवस्था ल्याउँछ। अनि हाम्रो श्वास प्रश्वासमा पनि एलर्जी हुने, फोक्सोमा इन्फेक्सन हुने होइन, यस्ता विभिन्न किसिमका नराम्रा असरहरू ल्याइरहेको छ। अब हुन त यो नदीको कुराबाट आयो होइन, तर नदीलाई पनि सफा राख्ने, समुद्रलाई पनि सफा राख्ने हो भने प्लास्टिक पोल्युसन चाहिँ अन्त्य गर्नै पर्छ। र यो प्लास्टिक पोल्युसनले चाहिँ नदीलाई मात्र होइन कि सिङ्गो इकोसिस्टमलाई, सिङ्गो पृथ्वीलाई, मानिसलाई समेत प्रत्यक्ष रूपमा असर गरेको छ। अब एउटा अर्को नराम्रो अवस्था नेपालमा या विश्वमा के छ भने हामीले नदीनाला सफा गर्छौँ, नदीनालाबाट प्लास्टिक निकाल्छौँ। अब त्यो प्लास्टिक कहाँ फाल्छौँ त? नदी त सफा भयो एकछिनलाई, तर त्यो प्लास्टिक त हामीले छेउको त्यो त्यही माटोमा फाल्ने हो नि त। अब त्यो माटोमा फालेको त्यो प्लास्टिक डिकम्पोज हुन 500 वर्ष लाग्छ होइन।
500 वर्ष लाग्छ
त्यो 500 वर्ष पार गर्दै जाने क्रममा विभिन्न केमिकल रियाक्सन हुन्छ होइन, केमिकल चेनहरू निस्किन्छ त्यसबाट, त्यसले गर्दाखेरि चाहिँ माटोलाई एकदम विषाक्त बनाइदिन्छ। अनि अझ भन्ने भने प्लास्टिक पोल्युसनले, प्लास्टिकले गर्दाखेरि पानी जति पोल्युटेड छ त्योभन्दा पनि 4 देखि 23 गुणा बढी सोइल चाहिँ पोल्युटेड हुने, प्लास्टिकले गर्दाखेरि पोल्युटेड हुने, विषाक्त हुने, त्यो चाहिँ एउटा यो वैज्ञानिक सर्वेक्षणले 4 देखि 23 गुणासम्म अझ पोल्युटेड हुन सक्ने अनुमान गरेको छ। त्यसैले हामीले प्लास्टिक पोल्युसनलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा हो। यो यदि 10-15 वर्षभित्रमा हामी सफा देख्न चाहन्छौँ भने सुरुमा अन्त्य गर्नुपर्ने प्लास्टिक पोल्युसन हो, त्यो चाहिँ गर्नै पर्छ।
प्लास्टिकको अन्त हुन्छ नेपालमा?
यस्तो छ, प्लास्टिक चाहिँ यतिसम्म हामीसँग डेली लाइफमा युज टु भइसकेको छ कि यसलाई हामीहरू रिप्लेस गर्न नै सक्दैनौँ क्या। त्यसको कारण अब यो सजिलैसँग बटारिन्छ, मोडिन्छ होइन, यसलाई जेमा पनि युज गर्न मिल्यो, पानी बोक्ने बोतलमा पनि युज गर्न मिल्यो, फलफुल बोक्ने ऱ्यापरमा पनि युज गर्न मिल्यो, हरेक कुरामा प्लास्टिक युज गर्न मिल्छ। त्यसैले यो इरिप्लेसेबल भइसकेको छ एक किसिमले। तर पनि यसलाई घटाउनु पर्ने, यसको युजलाई घटाउनु पर्ने आवश्यकता चाहिँ छ। त्यसैले घटाउन सकिन्छ। यसलाई पूर्ण रूपमा यसलाई रिप्लेस गर्न, यसलाई हटाउन त नसकिएला। जस्तै मोबाइलको केसहरू पनि प्लास्टिकबाटै बन्छन् होइन। अनि हामीले लगाउने लुगाहरूमा पनि 60% चाहिँ प्लास्टिक युज भएको हुन्छ। प्योर कटनबाट बन्ने लुगाहरू, वुलन लुगाहरू बाहेक अनि पोलिस्टर भयो, नाइलन भयो, यस्ता लुगाहरूमा पनि प्लास्टिक युज हुन्छ। अनि यो लुगा धुँदाखेरि माइक्रोप्लास्टिकको रूपमा हाम्रो समुद्रमा हजारौँ टन प्रत्येक वर्ष समुद्रमा, नदीनालामा प्लास्टिक जान्छ माइक्रोप्लास्टिकको रूपमा। अब यसलाई रोक्नको निम्ति चाहिँ कम गर्न सकिन्छ, रोक्नै चाहिँ अब अलि असम्भवै होला।
हामीले रोक्नलाई चाहिँ एउटा चाहिँ के अभियान गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, डेली लाइफ ग्रोसरीहरूबाट। जस्तै हामीले मोबाइलको कभर सेकेन्डरीमा आउँछ भने प्राइमरीमा त डेली लाइफमा किराना पसलहरूमा गएर किनमेल गर्छौँ नि, प्लास्टिकहरू युज गर्छौँ होइन, पोलिथिनहरू।
हजुर,
त्यसको रिप्लेसमा हामीले पेपर ब्याग, नभए लुगाको हुन्छ नि कि कटनको नभए केहीको एउटा ब्यागहरू बनायो भने, नभए बाँसको होइन, अनि चोया,
को ब्याग, बाँसको चोया नै हुन्छ।
बाँसको चोया होइन, त्यसको कुराहरू बनायो भने त रिप्लेस गर्न त सकिन्छ, तर टाइम त लाग्छ होला।
हजुर,
तर सरकारले पनि भूमिका खेल्यो भने बेटर हुन्छ। अनि अब हामी किराना पसलहरूमा गयो भने 5 रुपियाँमा पर्छ पोलिथिनको होइन। सो सबैजना कन्सेप्टमा त त्यही पोलिथिनै बेटर देखिन्छ, सस्तो पनि छ, भरपर्दो पनि छ होला होइन।
बेटर देखियो। हजुर,
सो युज 5 रुपियाँमा पाइहाल्यो होइन, कति नै 5 रुपियाँ नि भने होइन, सो टक्क दिइहाल्यो।
5 रुपियाँमा पाइहाल्यो। हो हो
अनि अर्को त 30 रुपियाँ, 30 रुपियाँ भन्ने हुन्छ नि त होइन, अनि होस् म हातमै बोकेर जान्छु भन्ने हुन्छ नि त होइन।
हो नि।
सो त्यो कुरामा पनि परिवर्तन आयो भने त प्रोडक्सनमा पनि अरू सोचाइमा पनि होइन आयो भने।
त्यसपछि चाहिँ अब प्लास्टिकलाई न्यूनीकरण गर्न सकिन्छ, नेपालमा प्लास्टिक युजलाई कम गर्न सकिन्छ। हजुरले भने जस्तै प्लास्टिकलाई हामी साँच्चै नै कम गर्ने हो भने मुख्य राज्य पनि उत्तरदायी हुनुपर्छ होइन, राज्यले पोलिसी मेकिङ लेभलमै गएर एउटा पोलिसी बनाइदिनुपर्छ प्लास्टिक रिडक्सनको लागि भने, अर्कोतिर चाहिँ राज्यले मात्र एकतर्फी होइन रोटी सेकेर हुँदैन, अर्कोतिरबाट कसले पनि काम गर्नु पऱ्यो भन्दा हामी इन्डिभिजुअलले, हामी जनताले पनि सचेत रूपमा सचेत नागरिकको कर्तव्य चाहिँ हामीले पनि निर्वाह गर्नै पर्ने हुन्छ। जस्तै अब राज्यले प्लास्टिक त बन्द गराइदियो होइन, कल कारखानाहरू अब चोरी छिपी लुकी छिपी पनि प्लास्टिक उत्पादन गर्दैलान् नि, अनि त्यो प्लास्टिकलाई अब बजारमा चाहिएको छ भने अब 5 रुपियाँको ठाउँमा 10 रुपियाँ पर्ला, प्लास्टिक युज भइरहेको हुन्छ, चाहियै हुन्छ। पहिला फ्रीमा प्लास्टिक दिन्थ्यो भने अब 1-2 रुपियाँ बढाएर लिएलान्, प्लास्टिक त युज त त्यो कमी आउँदैन। त्यसैले राज्यले नीति नियम बनाउँदैमा त्यो कुरा हामीमा इम्प्लिमेन्ट हुने होइन, हामीमा इम्प्लिमेन्ट चाहिँ हामी आफैले गर्ने हो क्या। त्यसैले इन्डिभिजुअल पनि यहाँनिर अवेर हुनु पऱ्यो र पोलिसी मेकिङ लेभलदेखि त्यो काम हुनु पऱ्यो। अनि जस्तै हजुरले अघि कुरा उठाउनुभयो होइन, अब रियुजेबल प्लास्टिक र सिङ्गल युज प्लास्टिकको विषयमा, सिङ्गल युज प्लास्टिकको विषयमा हामी आफै अवेर हुनु पऱ्यो कि त्यो सस्तो पऱ्यो भन्दैमा त्यसलाई किन्यो भने त्यसले पछि पार्ने दूरगामी असर के हो त? किनभने सिङ्गल युज प्लास्टिकमध्ये अहिले प्रदूषणको जुन एउटा ब्रह्माण्ड छ, प्रदूषणको एउटा संसार छ, त्यसमा 80% प्लास्टिक प्रदूषण छ। फेरि यो प्लास्टिक प्रदूषणको जुन संसार छ, प्लास्टिक प्रदूषणको संसारमा लगभग 85% चाहिँ यो सिङ्गल युज प्लास्टिक हो। बाँकी 15% प्लास्टिकहरू मात्रै अन्य हस्पिटलको इक्विपमेन्टहरू हुन्छ, टुलहरू हुन्छ, मोबाइलको कभरहरू हुन्छ, लुगा हुन्छ, अनि 15% मात्र त्यसले गर्छ। त्यसैले प्लास्टिक पोल्युसनभित्र पनि छिर्ने हो भने 85% चाहिँ सिङ्गल युज प्लास्टिकले ओगटेको छ। त्यसैले यो सिङ्गल युज प्लास्टिकलाई कम गरेन भने यसले के हुन्छ त भविष्यमा, त्यो हामीले बुझ्नु पऱ्यो कि 5 रुपियाँमा त सिङ्गल युज प्लास्टिक पायो, एकचोटि युज भयो, तर त्यो त अब घरमा लगिसकेपछि त्यो त डस्टबिनमा जान्छ, त्यसपछि डम्पिङ साइटमा जान्छ, त्यो प्लास्टिक त युज हुँदैन नि त। फलफुल हजुरले केरा 1 केजी ल्याएर आउनु, 1 केजी स्याउ ल्याएर आउनुभयो भने त्यो प्लास्टिक त सिङ्गल युज मात्र भयो नि त, अर्कोचोटि युज हुँदैन नि त त्यो, होइन।
हो
अब अर्कोचोटि च्यातिहाल्यो भने के युज गर्ने, युज गर्न मिलेन। त्यसैले सिङ्गल युज प्लास्टिक चाहिँ एकदमै हानिकारक छ, एउटा त्यो बुझ्नु पऱ्यो।
हो
दोस्रो चाहिँ हामीले सर्ट टर्म मात्र सोच्छौँ कि मान्छेले, बिग्रेकै यही हो होइन, 90-95%ले लाग्छ मलाई सर्ट टर्म मात्र सोच्नुहुन्छ।
हो
अब सोचौँ, किराना पसलबाट 5 रुपियाँको प्लास्टिक किन्यौँ, आज गयौँ 5 रुपियाँको प्लास्टिक किन्यौँ होइन, पर्सि भोलि नजाला पर्सि जान्छौँ, फेरि 5 रुपियाँको प्लास्टिक किनेर सामान बोक्छौँ होइन। लगभग 12, 13, 15 चोटिसम्म त्यो किराना पसलमा जाँदाखेरि 5 रुपियाँको प्लास्टिक किन्यौँ हामीले। अब एक महिनामा लगभग हामीहरूले 15 चोटि किराना पसलमा 5 रुपियाँको, 15 चोटि नभए 10 चोटि मात्र किन्यौँ भनेपछि एक महिनामा 5 रुपियाँको प्लास्टिक किन्दा, सिङ्गल युज प्लास्टिक किन्दाखेरि हाम्रो 50 रुपियाँ खर्च भयो एक महिनामा।
एक महिनामा
तर एकचोटि सोच्न, अहिले भाटभटेनीमा पाउने त्यो भाटभटेनी ब्यागै भनेर प्रचलित छ नि त, एउटा कपडाको ब्याग हुन्छ, त्यो रियुजेबल ब्याग हुन्छ।
कपडाको ब्याग।
तर त्यो रियुजेबल ब्याग मलाई लाग्छ 7-8 महिनादेखि मैले आफैले युज गरिरहेको छु क्या।
हो।
त्यो लुगाहरू होइन, त्यसलाई पोको पारेर राख्नलाई, केही सामान लैजानुको निम्ति, ल्याउनुको निम्ति बलियो पनि हुन्छ त्यो, अनि 5-6 महिनासम्म युज हुन्छ। अब सिङ्गल युज प्लास्टिकलाई 5 रुपियाँ पऱ्यो, एक महिनामा 50 रुपियाँ खर्च भयो होइन। तर त्यो रियुजेबल प्लास्टिकलाई 25-30 रुपियाँ त पऱ्यो, तर त्यसले कति महिना काम दियो त भन्दा 5-6 महिना काम दियो क्या होइन। ल एकै महिना काम दियो पनि अब सिङ्गल युज प्लास्टिक धेरैचोटि किन्दाखेरि 50 पऱ्यो, एकचोटि यो ब्याग किन्दाखेरि 30 रुपियाँ पऱ्यो।
30 रुपियाँ पऱ्यो।
हो, त्यसैले लङ टर्ममा सोच्ने हो भने फाइदा केबाट त? फाइदा आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने पनि सिङ्गल युज प्लास्टिक चाहिँ घाटा छ होइन।
हो
अनि अर्को कुरा चाहिँ सिङ्गल युज प्लास्टिक आज ल्यायो अनि आजभन्दा 500 वर्षपछिसम्म त्यसले असर छोडिरहेको हुन्छ।
हो
हाम्रो अबको लगभग 20-30 पुस्तासम्मलाई त्यो सिङ्गल युज प्लास्टिकले त्यो टक्सिक रसायनहरू निकालिरहेको हुन्छ। त्यसपछि त्यसले कति धेरै असर गर्छ त? 5 रुपियाँले 5 लाखको त्यहाँ क्षति पुर्याइरहेको हुन्छ होइन, 5 करोडको।
हो, हाम्रो डिएनएमा पनि क्षति गर्छ,
हो, डिएनएमा समेत हो, डिएनएको चेनलाई समेत त्यो प्लास्टिक पोल्युसनले बिगार्छ, प्लास्टिकबाट निस्कने केमिकलले बिगार्छ होइन।
बिगार्छ। हो
रिप्रोडक्टिभ हेल्थमा प्लास्टिक पोल्युसनले बिगार्छ, अनि त्यसपछि क्यान्सर जस्ता त्यस्ता रोगहरू निम्तिन्छन् प्लास्टिक पोल्युसनले।
हो
त्यसले कति असर गर्छ भन्ने कुरामा हामी अवेर भयौँ भने हामीले त त्यो रियुजेबल अर्को महँगो भए पनि त्यो प्लास्टिक युज गर्छौँ नि त। अब यो त अब व्यक्तिको कुरा भयो, यसमा पोलिसी मेकिङ लेभलदेखि नै यो सरकार लागि पर्नुपर्छ कि।
हो
जस्तै अब उदाहरणको निम्ति अब सबैले लङ टर्म फेरि सोच्दैनन्, अवेर त भयो होइन, मान्छेले त सर्ट टर्मै सोच्ने हो। अब 5 रुपियाँ र 25 रुपियाँ 30 रुपियाँमा त सस्तो 5 रुपियाँ भेट्छ, त्यही युज गर्ने हो। अब यसलाई अझ यसलाई कम गर्नको निम्ति के गर्न सकिन्छ त भन्दा पोलिसी मेकिङ लेभलदेखि नै यो प्लास्टिक युज चाहिँ यो इरिप्लेसेबल हो होइन। यसलाई त्यो तत्कालै आजको आजै हामीले रिप्लेस गर्न खोज्यौँ या आजको आजै हामीले हटाउन खोज्यौँ भने हुँदैन। यसको अल्टरनेटिभ उपायहरू खोज्दै लैजानुपर्छ, यो बानी हटाउनुपर्छ क्या।
हो।
अब यसको लागि राज्यले के गर्नुपर्छ त भन्दा यो प्लास्टिकमा कर बढाइदिनुपर्छ। प्लास्टिक जुन छ यसमा एकदम एक्सेसिभ कर लगाइदिनुहोस् त। जसरी अब चुरोटमा होइन, खैनीमा कर एकदम धेरै छ अनि त्यसैले त्यो चुरोटको रेट एकदम हाई छ। त्यसरी नै यो सिङ्गल युज प्लास्टिकमा कर एकदम धेरै लगाइदिनुहोस् होइन। 5 रुपियाँ जाने प्लास्टिक कति पुग्छ त? 15 रुपियाँ पुग्छ।
हो।
अनि तर यो रियुजेबल जुन ब्याग छ त्यसको प्रडक्सन गर्ने कम्पनीको करलाई जिरोमा झारौँ न, 5 वर्षलाई सही, हाम्रो बानी सुधार्नलाई 5 वर्षलाई सही, तर जिरोमा झारौँ। त्यसपछि त्यो करलाई जिरोमा झार्दाखेरि 25 रुपियाँको ब्याग 15 रुपियाँमा आउँछ। अब प्लास्टिकमा कर बढाउँदा 5बाट 15 पुग्यो, अब रियुजेबल ब्यागमा कर जिरो बनाउँदाखेरि 25बाट 15 पुग्यो, भनेपछि दुइटै 15 15मा आयो क्या।
हो।
त्यहाँनिर मान्छेले कुन खोज्छ त? निश्चित रूपमा होइन, 2 महिना 3 महिनासम्म टिक्ने रियुजेबल ब्याग खोज्छ नि। यसरी केही गर्नै पर्दैन क्या, प्लास्टिक युज चाहिँ आफै यसरी इरेडिकेट भएरै जान्छ क्या।
हो।
यो नेपालबाटै संसारबाटै सिङ्गल युज प्लास्टिक इरेडिकेट भएर जान्छ। अब हामीले सिङ्गल युज प्लास्टिकलाई मात्र घटाउन सक्यौँ भने पनि प्लास्टिक पोल्युसनको 85% घटाउँछौँ होइन। अनि प्लास्टिक पोल्युसनले 80% चाहिँ पोल्युसनको संसारमा भूमिका खेल्छ नि त।
हो।
भनेपछि कति धेरै त्यहाँनिर पोसिबिलिटी छ क्या पोल्युसन घट्ने। नेपालका नदी नाला हजुरले अघि भन्नुभयो नि, अबको 40 वर्ष अगाडि त होइन पानी पिउन मिल्थ्यो, बागमतीको पानी होइन, पौडी खेल्न मिल्थ्यो, त्यो हामीले देख्न पाउँछ कि पाउँदैनौँ त? त्यसैले इन्डिभिजुअल पनि अवेर भएमा पोलिसी मेकिङ लेभलदेखि नै काम हुन थालेमा चाहिँ धेरै भन्नु पर्दैन, 2040सम्म 15 वर्षपछिसम्म नेपालको बागमती होइन सफा भएर, विष्णुमती सफा भएर बग्ने कन्डिसन चाहिँ हामी देख्न सक्छौँ।
हो।
मैले अब यति धेरै प्लास्टिक पोल्युसनको विषयमा कुरा गरेँ होइन, वुडको विषयमा कुरा गरेँ, विभिन्न फिलोसफिकल कुराहरू, विभिन्न यस्ता कुराहरू गरेँ। अब यदि मैले आफैले इम्प्लिमेन्ट गरेको छैन भने त त्यो त एउटा खोक्रो शब्द मात्रै भयो नि, डेड वर्ड्स मात्रै भयो नि। मैले आफैले पनि अब यो जुन मैले कुरा गरिरहेको छु यो कुरालाई एउटा नलेजको रूपमा मात्र बाहिर भन्न खोजेँ होइन कि म आफैले रिसर्च गरेर मन परेर इम्प्लिमेन्ट पनि गर्न ट्राई गरिरहेको छु।
हो।
अब यसको निम्ति मैले देखेको अहिले प्लास्टिक पोल्युसनलाई घटाउने हो भने सिङ्गल युज प्लास्टिकलाई ब्यान गर्नुपर्छ, जसमा बबल ऱ्याप पनि पर्छ होइन।
हो।
अब अझै भन्ने हो भने अब यसमा चाहिँ दराजले पनि इनिसिएसन लिन सक्छ कि, किनभने नेपालमा सबभन्दा धेरै यो सामानहरू बिक्री वितरण हुने प्लेटफर्म, अनलाइन प्लेटफर्म छ भने दराज हो होइन।
अनलाइन खतरा हो,
एकदमै धेरै त्यहाँ बिक्री वितरण हुन्छ र दराजमा अर्को के पनि हुन्छ भन्दा त्यहाँनिर सबै सामानहरूको लागि अलमोस्ट बबल ऱ्याप चाहिँ एकदम नेसेसरी नै छ होइन।
युज हुन्छ।
बबल ऱ्याप भएन भने सामान ड्यामेज हुने सम्भावना धेरै हुन्छ। Bubble wrap most of the केसमा बबल ऱ्याप युज हुन्छ। तर यदि दराजले बबल ऱ्यापलाई युज नगरौँ, बबल ऱ्यापको सट्टामा अरू नै केही इको फ्रेन्डली त्यस्तो मटेरियल युज गरौँ भनेर दराजले एउटा यस्तो पोलिसी या यस्तो नीति ल्याइदियो भने त हजारौँ लाखौँ सेलरहरूले भोलिदेखि त्यो प्लास्टिकलाई हटाउँछन्। नेपालको प्लास्टिक पोल्युसनमा एकदमै होइन राम्रो पर्सेन्टमा त्यो रिडक्सन आउँछ क्या, प्लास्टिक पोल्युसन घट्न सक्छ।
हो।
त्यसैले अब दराज आफैले गरोस् नगरोस्, मैले चाहिँ के गरेको छु भन्दा दराजमा जति पनि हाम्रो पनि दराजबाट सामान जान्छ, दराजमा जति पनि हाम्रो सामान जान्छ त्यसमा चाहिँ हामीले अस्ति जुन 5 तारिक वर्ल्ड इन्भाइरोमेन्ट डे भयो, त्यो यो 2025को जुन 5 तारिक भनेको लगभग आज पनि 5 तारिक, जुलाई 5 तारिक भयो होइन। अब ठ्याक्कै एक महिना अगाडिदेखि चाहिँ हामीले के गरेका छौँ भन्दा यो दराजमा जति पनि सामान हामीले बेच्छौँ नि त्यसमा बबल ऱ्याप युज नगर्ने, नो प्लास्टिक ऱ्यापिङ। हामीले यो सिङ्गल युज प्लास्टिकलाई चाहिँ दुरुत्साहन गर्नलाई नै हामीले यो मुभमेन्ट हामीले सुरु गरेका छौँ। हुन त अब हाम्रोबाट दिनमा एउटा दुईवटा जाला होइन, कहिलेकाहीँ एक दिनमा दुई तिनवटा पनि सामान जान्छ, कहिले 2-3 दिनमा एउटा सामान जान्छ।
जान्छ।
यसले खासै त्यस्तो इम्प्याक्ट चाहिँ केही पनि गर्दैन, तर यसले म्यासेज चाहिँ राम्रो दिन्छ। त्यसैले हामी आफैले चाहिँ दराजबाट जति पनि सामान सेल्स हुन्छ, दराजबाट मात्र होइन, हाम्रो वेबसाइटबाट, हाम्रो फेसबुक पेजबाट यो भर्खर एक महिना अगाडिदेखि है, फेरि मलाई त पहिला प्लास्टिकमै ऱ्याप गरेर पठायो भनेर अहिले कतिपय अब यो पोडकास्ट हेर्नुहुनेले होइन पनि सामान लिएको हुन सक्नुहुन्छ, उहाँले भन्नु होला त्यो होइन।
हो। हो।
एक महिना अगाडिदेखि चाहिँ हामीले यो मुभमेन्ट स्टार्ट गऱ्यौँ अनि दराजमा, विशेष गरी दराजमा, त्यसपछि यो के अरे वेबसाइटमा, फेसबुक पेजमा, इन्स्टाग्राममा हामीलाई जहाँबाट पनि यदि अर्डर गर्नुहुन्छ भने हामीले बबल ऱ्याप चाहिँ युज गर्दैनौँ, बरु त्यसको सट्टामा 2 लेयर 3 लेयर त्यो कार्टुन हामीले युज गर्छौँ, किनभने त्यो डिकम्पोज हुन पनि टाइम लाग्दैन, त्यसले त्यति धेरै पोल्युसन पनि निम्त्याउँदैन।
सजिलो छ।
हामीले त्यो ट्राई गरिरहेका छौँ। अनि अब मेरो प्लानिङ चाहिँ यदि कुनै अलि त्यस्तो अलि उपल्लो व्यक्तिसँग कुरा हुन सक्यो भने चाहिँ दराजलाई यो प्लास्टिकले पारिरहेको प्रभावको विषयमा जानकारी दिन मन छ। अनि यो प्लास्टिक ऱ्यापिङ यो यसको अल्टरनेटिभ उपाय अपनाऊ भन्ने मन छ क्या। नत्र पछि गएर दराज नै हाम्रो यो हामीले प्लास्टिकलाई होइन हटाउने बाटोमा दराज नै अब एउटा एनिमी भएर पनि उभिन सक्छ। किनभने हामीले चाहिँ प्लास्टिक ऱ्यापिङ हटाउँ भनेर भन्यौँ, तर दराजले अब बबल ऱ्याप युज गरिरहेछ, उसले पनि अब नेपालको राजनीतिमा होइन चलखेल गरेर अब उसैले पनि पोलिटिकल पावर युज गरेर यो पोलिसी मेकिङ लेभललाई नै निष्क्रिय, प्लास्टिक पोल्युसन हटाउनलाई निष्क्रिय पारिदिनु पनि सक्छ।
हो।
तर त्यस्तो त नहोस्, दराज त्यस्तो छैन भन्ने विश्वास गर्दछु। तर यो इनिसिएसन चाहिँ दराजले स्टार्ट गर्यो भने चाहिँ एकदमै इम्प्याक्टफुल हुन्छ जस्तो लाग्छ कि, किनभने उसको सेलरहरू बायरहरू एकदम धेरै छ। दराजले स्टार्ट गरोस् भन्ने मेरो इच्छा हो। मैले पनि त्यहाँनिर दराजको हाम्रो दुईवटा अकाउन्ट छ दराजमा पनि, एउटा ठुलो सामान बेच्ने, एउटा सानो सामान बेच्ने, दुइटैमा एउटै त्यहाँनिर ब्यानर हामीले हालेका छौँ, no plastic wrapping paper, no plastic भन्ने त्यो मोमेन्ट हामीले युज गरेर स्टार्ट गरेका छौँ कि।
हो,
त्यसरी नै अब सबै सचेत हुँदै जानुभयो भने यसलाई चाहिँ स्टप गर्न सकिन्छ, प्लास्टिक पोल्युसनलाई चाहिँ स्टप गर्न सकिन्छ।
सकिन्छ है। अनि यो हजुरले भन्नु बबल प्लास्टिक ऱ्यापिङ गर्ने त्यो पनि विदेशबाट नै आउने होला है?
हजुर, बबल ऱ्याप अलमोस्ट त्यो त नेपालमा खासै बन्छ जस्तो लाग्दैन, विदेशबाटै आउने हो, करोडौँ करोडमा आउँछ हो।
त्यो पनि कति लाख करोड आउने होला, करोड आउने हो। हो,
त्यसको अल्टरनेटिभ यदि नेपालमै बनाइयो भने, इको फ्रेन्डली मटेरियल बनाइयो भने नेपालमा रोजगारी पनि बढ्यो।
धेरै नै धेरै नै।
अब इको फ्रेन्डली भएपछि त्यो डिकम्पोज पनि हुने भइहाल्यो। त्यसपछि त्यही त यो प्लास्टिक पोल्युसन हट्यो, प्लास्टिक पोल्युसन मात्र हट्यो भने पनि हाम्रो नदीनाला 15 वर्षमा सफा हुन्छ।